मेरो किङ्स कलेजमा पहिलो एटेन्ड है, पहिलोचोटि त्यहाँ दिएको। अनि जाँच सकेपछि त अब टिक मार्क्स लाउने मात्रै हुन्छ नि त। मैले दाजुलाई के भनेर गफ दिँदै लगेँ भने बाइकमा दाजुले पुऱ्याइदिनु भएको बानेश्वरको किङ्स कलेज। अब टिक लाउने क्वेसनमा अहिलेसम्म त म फेल भएको छुइनँ होइन, कोरियामा 100मा 100 नै मिलाएको नि त, पुरा आफूलाई त्यो छ नि त होइन।
दिएकै एउटा मात्रै त हो नि।
अनि हाम्रो दाजुलाई मैले भनेको थिएँ क्या, म टिक मार्क्स लाउनेमा त अहिलेसम्म फेल भएको छुइनँ, अनि यसमा नि म फेल हुँदिनँ होला भने क्या। ल ल दिएर चाहिँ आइज नि त पहिला, अनि मात्रै थाहा हुन्छ क्या, पास हुनु पनि सकिन्छ, किनभने टिक मार्क्स मात्रै हो, एन्सर त्यहीँ हुन्छ होइन। अनि भरे आउँदा चाहिँ यहाँ माइतीघरसम्म हिँडेर आएर हामी नखीपट बस्थ्यौँ, त्यसरी सरिसकेको थियो क्या। अनि त्यो टेम्पोमा चढेर आउनु, अनि त्यहाँदेखि उपरदेखि चेन्ज गर्दाखेरि ठ्याक्कै पुगिन्छ भनेर भनेको थिएँ। जाँच त दिएँ, अब कस्तो भयो थाहा भएन। अनि मेरो एकजना साथीले आइक्यू कति मिल्यो भने क्या। आइक्यू भन्ने कुरो मैले त्यतिखेर बुझेको रहेन रहेछु क्या। म्याथ त एउटा मात्रै आएको थियो भने क्या मैले। अब त्यो 30वटा आइक्यू चाहिँ त्यो सबै चाहिँ आइक्यू नै रहेछ क्या। मैले चाहिँ तिनीहरू अरूलाई चाहिँ त्यो आइक्यू नभनेर म्याथ भनेछु क्या। अनि म्याथ त एउटा मात्रै आएको थियो भने क्या मैले। त्यहाँनिर चाहिँ अरू शब्दै शब्दले भरेर दुई तिनवटा चाहिँ के के अरे त्यो अङ्कहरू मिसाएर दिएको थियो, तिनीहरू सबै आइक्यू रहेछ। मैले नबुझेको। अनि मैले त्यो टेम्पो चढेर बुवाले फोन गर्नुभएको थियो क्या, के कस्तो भयो जाँच भनेर क्या। 100वटा क्वेसन आउँछ नि त, मैले 68वटा मिलाएँ भने क्या मैले।
ए।
त्यहाँ अरू परीक्षार्थीहरू मलाई यस्तरी हेरे क्या, ओहो 68 भनेको त धेरै राम्रो हो नि त सर।
68 त टपरै हो नि सर, फर्स्ट पेपरको त लगभग।
त्यही त। अनि 68वटा मिलाएँ हो मैले भनेर भने बुवालाई क्या। ए ल त्यसो भए त नाम निस्किन्छ होला भनेर, अनि ढाँटिस होला भनेर भन्नुभयो फेरि बुवाले। होइन त्यति त मिल्यो जस्तो लाग्छ मलाई, मिल्यो नै भने। पछि हेर्छु त नामै छैन। गाउँ गएँ नि त म जाँच दिएर, त्यो अघि तपाईँले सोध्नु कहाँ जानुभयो भनेर, जाँच दिएर अनि गाउँ गएँ नि त। गाउँ गएर 12-15 दिनमा रिजल्ट आयो, नामै छैन। 68 त 68, तर कस्तो खालको 68 मिलेछ मिलेछ, नामै ननिस्किने खालको 68 मिलेछ।